नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीद्वारा हस्ताक्षर फिर्ता नभए पार्टी एकता नहुने चेतावनी। सोमबार साँझसम्म हस्ताक्षर फिर्ता लिन माधव झलनाथ पक्षलाई निर्देशन। राज्यमन्त्री सुमन शर्मा रायमाझीको राजीनामासँगै लुम्बिनी प्रदेश सरकारको बहुमत गुम्यो। विपक्षी गठबन्धनद्वारा मुख्यमन्त्री पोखरेलको राजीनामा माग। र त्रिदेशीय क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली क्रिकेट टोलीलाई नगदसहित सम्मान। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा विचाराधीन रहेको मुद्दामा आफ्नै पार्टीका नेताहरूले गरेको हस्ताक्षर सोमबार साँझसम्म फिर्ता नभए पार्टी एकता नहुने चेतावनी दिनुभएको छ। शुक्रबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटिको बैठकले 23 निवर्तमान सांसदहरूलाई 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन समेत दिएको छ। महाधिवेशन आयोजक कमिटी खारेज गरेपछि बोलाइएको पहिलो केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू भने अनुपस्थित रहेका थिए। बैठकमा उपस्थित उपाध्यक्ष वामदेव गौतमले 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन दिने निर्णयको विरोध समेत गर्नुभएको थियो। तर अध्यक्ष ओलीले आफ्नो पार्टीलाई कमजोर बनाएर विपक्षी दललाई बलियो बनाउने कुरा स्वीकार्य नहुने बताउनु भएको थियो।
हामीलाई समस्या राजनीतिक समस्या र राजनीतिक दलहरूले फिजाउने अराजकता, ती कुराहरू अनुशासन उल्लङ्घन गर्नुलाई बहादुरी ठान्ने प्रवृत्ति, यस्ता कुराहरूले अहिले पनि आन्दोलनको सङ्गठित तवरले घोषणा गर्ने, निषेधाज्ञा तोड्ने, उल्लङ्घन गर्ने, हामीलाई कसले के गर्न सक्छ भन्ने खालका भावना राख्ने ती प्रवृत्तिहरू बढेका छन्। अहिले राजनीतिक मुद्दा आफ्नो ठाउँमा छन्, राजनीतिक थलोबाट मुद्दालाई अदालततिर पठाइएको छ, जनतामा जान नदिने, संसदमा त्यसको समाधान नहुने र अदालतबाट समाधान गर्ने ती प्रयासहरू भइरहेका छन्। ती प्रयास सँगसँगै अदालतलाई दबाब दिनका लागि र खास गरेर प्रगतिशील शक्तिलाई बदनाम गर्नका लागि, यसलाई कमजोर पार्न, यसलाई छिन्नभिन्न पार्नका निम्ति अनेक प्रकारका प्रयास भएका छन्। यसभित्र अन्तर्ध्वंस मचाउने, यस पार्टीको एकतालाई कमजोर पार्ने, यस पार्टीभित्र अनुशासनहीनता र अराजकताको सिर्जना गर्ने यस्ता प्रयासहरू गर्दछ र ती प्रयासहरू आफ्नो पार्टीको सरकार ढाल्ने र प्रमुख प्रतिपक्षी दलका नेताको नेतृत्वमा सरकार बनाउने जस्ता लोकतन्त्र, संसदीय अभ्यास, दलीय प्रणाली, दलीय अनुशासनको उल्लङ्घन गर्ने र अराजक।
एमाले अध्यक्ष ओलीले सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता भएन भने पार्टी एकता नहुने चेतावनी समेत दिनुभएको छ। प्रधानमन्त्री ओलीले बैठकमा कंग्रेसका नेतालाई प्रधानमन्त्री बनाउने छुट एमालेका सदस्यलाई छैन भन्दै हस्ताक्षर फिर्ता नगर्नु पार्टी फुटको घोषणा हुन सक्ने बताउनु भएको थियो। गत जेठ 7 गतेको मध्यरातमा भएको प्रतिनिधि सभा विघटन खारेज र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै 146 सांसद सर्वोच्च अदालत गएका थिए, जसमा एमालेको नेपाल समूहका 23 निवर्तमान सांसदको हस्ताक्षर छ। बैठकपछि पार्टीको निर्णयबारे जानकारी दिने क्रममा पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीले आगामी वैशाख अगावै दशौं महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता रहेको र महाधिवेशन केही समय अगाडि सर्न सक्ने सम्भावना रहेको प्रति संकेत गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारले बहुमत गुमाएको छ। जनता समाजवादी पार्टीबाट राज्यमन्त्री बन्नुभएकी सुमन शर्मा रायमाझीले शुक्रबार पदबाट राजीनामा दिएसँगै सरकारले बहुमत गुमाएको हो।
लुम्बिनी प्रदेश सभामा हाल कायम 83 सांसदमध्ये सत्तारूढ एमालेका 38 जना छन्। जसपाका 4 जना सांसद सरकारमा हुँदा सरकारको पक्षमा बहुमत थियो, तर राज्यमन्त्री रायमाझीको राजीनामासँगै सरकारको पक्षमा 41 जना सांसद मात्र हुन पुगेका छन्। सरकारलाई बहुमत पुग्न कम्तीमा 42 सांसद चाहिन्छ। लुम्बिनी प्रदेश सभामा नेपाली कंग्रेसका 19, माओवादी केन्द्रका सभामुखसहित 19, जनता समाजवादी पार्टीका 3 जना र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 42 जना सांसद सरकारको विपक्षमा छन्। सरकारले बहुमत गुमाएसँगै विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेलले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग समेत गरेका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक फकरुद्दिन खानले मुख्यमन्त्री आफैले बहुमत गुमेको 1 मिनेट पनि सत्तामा रहन्न भन्नुभएको थियो, अब के गर्नुहुन्छ हामी हेर्छौँ भन्नुभएको छ। राज्यमन्त्री शर्माको राजीनामासँगै लुम्बिनी प्रदेश सरकार फेरि सङ्कटमा पर्ने देखिएको छ। राज्यमन्त्री रायमाझीले नेपालको संविधानको धारा 169को 2 क बमोजिम शुक्रबारकै मितिबाट लागू हुने गरी पदबाट राजीनामा गरेको पुष्टि गर्नुभएको हो। राजीनामा दिएसँगै रायमाझीले जनता समाजवादी पार्टीको नेपाल केन्द्रीय कार्यालयमा कारबाही फुकुवा गरिपाऊ भन्दै निवेदन समेत दिनुभएको छ। लुम्बिनी प्रदेशमा वैशाख 6 गते मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि जसपाका 6 प्रदेशसभा सदस्य मध्ये 4 जना सरकारमा सहभागी भएका थिए। जसपाबाट सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे लम्साल सरकारमा सहभागी हुनुभएको थियो। भारी वर्षासँगै गएको बाढी, पहिरो र डुबानका कारण मुलुकका विभिन्न क्षेत्रको जनजीवन प्रभावित बनेको छ। रातिदेखि नै परेको वर्षाले यसपालि तराई क्षेत्र बढी प्रभावित भए पनि अन्य जिल्लामा जनधनको क्षति पुर्याएको छ। यो वर्ष विपदजन्य घटनामा 33 जनाको मृत्यु भइसकेको छ भने 30 जना बेपत्ता भएका छन्। केही ठाउँमा पहिरोको कारणले सडक अवरुद्ध परेको छ। कतिपय ठाउँमा डुबान भएको र कतिपय स्थानमा नदीमा पानीको बहाव उच्च हुन पुगेको छ। केही मानिसको मनसुनजन्य विपदमा परेर मृत्यु भएको र केहीको उद्धार गरिएको छ। केही हराइरहेको गृह मन्त्रालयले जनाएको छ। पहिरो खसेर नारायणगढ मोगलिङ सडक खण्ड समेत दिनभर जसो नै अवरुद्ध हुन पुगेको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङ र तनहुँ सडक खण्डका विभिन्न क्षेत्रमा पहिरो खसेर क्षति भएको छ। ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी स्थित गैराकोटमा आएको बाढीले बस्तीमा रहेको डाइभर्सन समेत बगाएर सडक आवागमनमा प्रभावित भएको जनाइएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार पछिल्लो 18 दिनमा विपद सम्बन्धी 158वटा घटना भएका छन्। विपदजन्य घटनामा परेर 30 जना घाइते भएका छन्। अहिलेसम्म 474 घरमा पूर्ण रूपमा क्षति पुगेको छ भने 112 घरमा आंशिक क्षति पुगेको छ। हालसम्म 36 सरकारी कार्यालय, 6 सामुदायिक भवन र विद्यालय, 22 झोलुङ्गे पुल, 13वटा पक्के पुल, 13 हाइड्रो पावर, 5 साना पुल र 2 वित्तीय संस्थामा क्षति पुगेको जनाइएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 34 जनाले ज्यान गुमाएका छन्। यस्तै गरी देशभर 2279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,596 जनाको परीक्षण गर्दा PCR परीक्षणबाट 1391 जनामा र एन्टिजेन विधिबाट 908 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म PCR विधिबाट 6,42,053 जनामा र एन्टिजेन विधिबाट 36,755 जनामा संक्रमण पुष्टि भइसकेको छ। यही अवधिमा थप 3,451 संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 6,36,100 जना निको भइसकेका छन्। नेपालमा निको हुने दर 94% रहेको छ। हालसम्म 26,336 जना होम आइसोलेसन, 2,938 जना संस्थागत आइसोलेसन, 632 जना आइसियु र 181 जना भेन्टिलेटरमा रहेका छन्। हालसम्म 9,179 जनाले ज्यान गुमाइसकेका छन्। नेपालमा मृत्यु हुने दर 1.5% रहेको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालगञ्जको भेरी अस्पतालका स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। गत 2 वर्षदेखि दिनरात कोभिड नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मीहरूले हालसम्म पनि 2 महिनाको मात्रै जोखिम भत्ता पाएको भेरी अस्पतालका फिजिसियन डाक्टर पारस श्रेष्ठले गुनासो गर्नुभयो। उहाँले गत आर्थिक वर्ष 76-77 को 2 महिनाको मात्र जोखिम भत्ता पाएको जनाउँदै चालु आर्थिक वर्षको जोखिम भत्ता बापत कुनै पनि रकम नपाएको बताउनुभयो। 2 वर्षमा 2 महिनाको भत्ता दिएर स्वास्थ्यकर्मीलाई भुलाउने काम मात्र गरिएको छ। ज्यानको परवाह नगरी काम गर्दा पनि सेवा सुविधा नपाउँदा दुःख लाग्छ, डाक्टर श्रेष्ठले भन्नुभयो। भेरी अस्पताल विकास समिति कर्मचारी युनियनका अध्यक्ष वरिष्ठ स्वास्थ्यकर्मी होमनाथ सुवेदीले हालसम्म 2 महिनाको मात्रै जोखिम भत्ता पाएकाले अधिकांश स्वास्थ्यकर्मीको मनोबल घटेको बताउनुभयो। उहाँले पहिलो लहर र दोस्रो लहरको अत्यन्तै भयावह अवस्थामा पनि काम गरे पनि सुविधा नपाउँदा धेरैको मन दुखेको उहाँले बताउनुभयो। कोरोनाको दोस्रो लहरमा अक्सिजन अभावकै कारण कैयौं बिरामीको मृत्यु भएपछि अहिले अक्सिजन बैंक र प्लान्ट स्थापना गर्ने लहर नै चलेको छ। पछिल्लो पटक लायन्स आँखा अस्पताल बुटवलमा अक्सिजन बैंक स्थापना गरिएको छ। कोभिड-19 को सम्भावित तेस्रो भेरिएन्टको जोखिम वहन गर्न सहज होस् भन्ने उद्देश्यले सञ्चालन गरिएको अक्सिजन बैंकका लागि जावला खेल ग्रुप अफ इन्डस्ट्रिजले 3,25,000 रुपियाँ आर्थिक सहयोग गरेको लायन्स क्लब अफ बुटवलले जनाएको छ। यस्तै गरी कोरोना महामारीका बीचमा लायन्स क्लबले लायन्स इन्टरनेसनल क्षेत्र घ र बुटवल उपमहानगरपालिकाले संयुक्त रूपमा सञ्चालन गरेको अक्सिजन बैंकमा अक्सिजन सहयोग गरेको थियो। हाल मात्रै स्थापना गरिएको उक्त अक्सिजन बैंकमा कम्तीमा 100 सिलिन्डर अक्सिजन पुर्याउने लक्ष्य लिएको छ, जसको लागि लायन्स, लायनेस र लियो क्लब अफ बुटवलले नेतृत्व गरेका छन्। लायन्स क्लब अफ बुटवलले नयाँ नेतृत्व समेत चयन गरेको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 लोहरुला घोराई नालामा मोटरेवल पुल निर्माण सम्पन्न भएको छ। पालिकाले पहिलो पटक ठूलो लगानीको पूर्वाधार विकासमा लगानी गरी सदरमुकामलाई पालिकाको केन्द्रसँग जोड्ने पुल निर्माण गरेको हो। कुल 3 करोड 47 लाखको लागतमा 20.50 मिटर लामो पुल निर्माण भएको नगर प्रमुख केशव कुमार श्रेष्ठले बताउनुभयो। उक्त पुलको बिहिबार नगर प्रमुख श्रेष्ठले उद्घाटन समेत गर्नुभएको थियो। बहुवर्षीय आयोजना अन्तर्गत 2 वर्ष लगाएर पुल निर्माण गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनिल पौडेलले बताउनुभयो। यो पालिकाको मेघा प्रोजेक्टका रूपमा अगाडि बढेको योजना थियो। अब पालिकाले पनि ठूला योजना सञ्चालनमा ल्याउन सक्ने सामर्थ्य देखाएको पौडेलले बताउनुभयो। पुल बनेपछि तरकारीको पकेट क्षेत्र बुद्धभूमि वडा नम्बर 4 र 5 का कृषक लाभान्वित भएका छन्। पुल नहुँदा कृषकहरू साइकलमा तरकारी बोकेर नाला तर्नुपर्ने बाध्यता रहेको थियो। पुलले सदरमुकाम तौलीहवा र पालिका बीचको दूरी पनि घटाएको छ र आवत जावत गर्न सहज भएको छ। पुल निर्माणका लागि अर्घाखाँची श्रीराम जेभीसँग 2076 असारमा सम्झौता भएको थियो। रूपन्देहीमा अवैध लागु औषधसहित 3 जना पक्राउ परेका छन्। असार 17 गते राति 8:30 बजेको समयमा रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 10 स्थित इलाका प्रहरी कार्यालय सालझण्डी रूपन्देहीबाट खटिएको प्रहरी निरीक्षक दिवाकर रिजाल समेतको प्रहरी टोलीले लागु औषधसहित 3 जनालाई पक्राउ गरेको जनाएको हो। लागु औषध सहित पक्राउ पर्नेमा सैनामैना नगरपालिका वडा नम्बर 10 बेमतेनी बस्ने 18 वर्षीय दिलबहादुर बुढाथोकी, कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 9 भलवाङ बस्ने 24 वर्षका रमेश बहादुर आचार्य र कपिलवस्तुकै जिनुवा बस्ने 25 वर्षीय रमेश मरासिनी रहेका छन्। उनीहरूको साथबाट अवैध लागु औषध खैरो हिरोइन र 4 ग्राम 500 मिलिग्राम फेला परेको थियो। सालझण्डी प्रहरीले सो फेला परेको जनाएको छ। यस्तै गरी आवश्यक अनुसन्धान पश्चात शुक्रबार रूपन्देही जिल्ला अदालतबाट लागु औषध खैरो हिरोइन मुद्दामा 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान कार्य भइरहेको पनि प्रहरीले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना खोप सहितका विभिन्न 34 सूत्रीय माग राख्दै नेपाल शिक्षक महासंघको आयोजनामा अर्घाखाँचीका 6 स्थानीय तहका शिक्षकले सन्धिखर्क नगरपालिकामा धरना दिएका छन्। धरनामा शिक्षकका पेसागत संगठनहरूले ऐक्यबद्धता जनाएका छन्। संघीय शिक्षा ऐन जारी गर्नुपर्ने, शिक्षक विद्यार्थीलाई खोपको व्यवस्था गरिनुपर्ने लगायत माग उनीहरूले राखेका छन्। विद्यालयमा सयौंको संख्यामा विद्यार्थी र शिक्षक सहभागी हुँदा कोरोना संक्रमण फैलने डर भएकाले स्कुल सञ्चालन गर्नु पूर्व कोभिड विरुद्धको खोप अनिवार्य लगाउनुपर्ने, एकीकृत अखिल नेपाल शिक्षक संघका जिल्ला अध्यक्ष युवराज भूषालले बताउनुभयो। शिक्षकको बढुवा हुनुपर्ने, कर्मचारी तथा बाल विकास सहयोगीको तलब वृद्धि गर्नुपर्ने, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायत माग पनि शिक्षकले राखेका छन्। सरकारले बजेट जारी गर्दा बालबालिकाको बाल विकासका शिक्षकलाई 15,000 दिने निर्णय गरे पनि स्थानीय तहका सरकारहरूले दिनुपर्ने रकम स्थानीय सरकारको नीति तथा कार्यक्रममा नराखेपछि शिक्षक आन्दोलित समेत हुन पुगेका छन्। बाँकेमा जारी निषेधाज्ञाको मौका छोपी संरक्षित वन्यजन्तुको महत्त्वपूर्ण अङ्गको कारोबार बढेको पाइएको छ। प्रहरीले पछिल्लो 2 दिनमा पाटेबाघ र चरीबाघ चितुवाको छालासहित 4 जनालाई पक्राउ गरेको छ। बिहिबार दिउँसो बाँकेको बैजनाथ गाउँपालिका 4 को तिलकपुरबाट अछाम मेललेख गाउँपालिका 3 का डम्बर बुढा र अछामकै रामा रोशन गाउँपालिका 5 का नन्दु बुढालाई 2 थान पाटेबाघको छालासहित पक्राउ गरिएको हो। यसअघि बुधबार दाङबाट ल्याउँदै गरिएको चरीबाघको छालासहित 2 जनालाई बाँकेको कुसुमबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। दुवै घटनामा पूर्व सूचना पाएपछि खटिएको प्रहरी टोलीले खानतलासी लिने क्रममा बाघको छालासहित पक्राउ गरिएको बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्याम अधिकारीले जानकारी दिनुभयो। प्रहरी उपरीक्षक अधिकारीले सबै खालका अपराध नियन्त्रणका लागि प्रहरी टोली सक्रिय रूपमा परिचालित रहेको बताउँदै अहिलेको अवस्थामा संरक्षित वन्यजन्तु र तिनको अङ्गको चोरी निकासी नियन्त्रणमा प्रहरी सजग रहेको बताउनुभयो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियामा बढ्दै गएको खाद्य सङ्कटप्रति चिन्ता व्यक्त गरेको छ। राष्ट्रसङ्घको सुरक्षा परिषदले कोरोना महामारीका कारण चीनसँगको सीमा बन्द भएकाले उत्तर कोरियामा भोकमरी सुरु भएको भन्दै चिन्ता व्यक्त गरेको हो। लामो समयको खडेरीका कारण उत्तर कोरियामा सन् 1990 को दशकको भोकमरी पुनरावृत्ति हुने भन्दै राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। कोरोना भाइरसको संक्रमण तथा अनुकूल मौसम नहुँदा उत्तर कोरियामा खाद्य उत्पादन घटेको छ। एक अध्ययन अनुसार उत्तर कोरियामा भोकमरीका कारण गर्भवती, बालबालिका र ज्येष्ठ नागरिक सबैभन्दा बढी प्रभावित भएका छन्। केही समय अघि उत्तर कोरियाका नेता किम जोङ उनले पनि खाद्य सङ्कट भएको स्वीकार गर्नुभएको थियो। साझा समाचारमा अब पालो खेल समाचारको। गत वैशाखमा नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीच सम्पन्न भएको त्रिदेशीय क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जितेको राष्ट्रिय क्रिकेट टोलीलाई नगदसहित सम्मान गरिएको छ। शुक्रबार आयोजना गरिएको एक समारोहका बीच प्रमुख प्रायोजक my second टिचरले प्रोत्साहन र सम्मान स्वरूप नेपाली क्रिकेट टोलीलाई नगद 5 लाख र सो प्रतियोगितामा डेब्यू गरेका 4 खेलाडीलाई जनही 1 लाख प्रदान गरेको हो। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम कृतिपुरमा आयोजित उक्त प्रतिस्पर्धात्मक सिरिजमा मलेसिया र नेदरल्यान्ड्सलाई पराजित गर्दै नेपाल सिरिजको शीर्ष स्थानमा हासिल हुन सफल भएको थियो। आउँदो जुलाईमा स्पेनस्थित आयोजना हुन गइरहेको विश्वकप लिग 2मा नेपालले दोस्रो श्रृङ्खलामा स्कटल्यान्ड र नामिबियाको सामना गर्नेछ। समारोहका बीचमा नेपालका सर्वोत्कृष्ट खेलाडी ज्ञानेन्द्र मल्लले नेपालको उत्कृष्ट प्रदर्शनमा खुसी व्यक्त गर्दै आउँदो दिनहरूमा पनि नेपालको प्रदर्शन विशिष्ट र सन्तोषजनक रहने दावी गरेका थिए। यिनै समाचारसँगै साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा हस्ताक्षर फिर्ता नभए पार्टी एकता नहुने चेतावनी। सोमबार साँझसम्म हस्ताक्षर फिर्ता लिन माधव झलनाथ पक्षलाई निर्देशन। राज्यमन्त्री सुमन शर्मा रायमाझीको राजीनामासँगै लुम्बिनी प्रदेश सरकारको बहुमत गुम्यो। विपक्षी गठबन्धनद्वारा मुख्यमन्त्री पोखरेलको राजीनामा माग। र त्रिदेशीय क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली क्रिकेट टोलीलाई नगदसहित सम्मान। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम अझै पनि उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।